Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। 100 दिनमा 5000 वटा जीके एमसीक्यू ल्याउने क्रममा आज दिन 19 रहेको छ। 19औं दिनको यो भिडियोमा नायब सुब्बा स्पेशल सेट बनाएका छौं। अहिलेसम्म हामी टपिक वाइज भिडियो बनाएका थियौं भने आज चाहिँ नायब सुब्बासँग सम्बन्धित सिलेबस बेस्ड एमसीक्यू प्रश्नहरू छन्, जसमा चाहिँ विभिन्न टपिकहरूलाई छोएका छौं। त्यसलाई हेर्न नभुल्नुहोला। र तपाईहरू यदि स्मार्ट जीके को बारेमा थाहा छैन भने नेपालको पहिलो अनलाइन इन्स्टिच्युट हो जहाँ लाइभ क्लास मात्र गराइन्छ। सबै क्लासेसहरू लाइभ रूपमा इन्स्टिच्युटको मजा घरमै बसी बसी लिन सक्नुहुन्छ र लाइभ क्लास सकिसकेपछि उक्त लाइभ क्लास तपाईले रेकर्डेड रूपमा हेर्न सक्नुहुनेछ। जस अन्तर्गत हाल शाखा अधिकृत, नायब सुब्बा, खरिदार, नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक सम्पूर्ण तयारी कक्षाहरू भइरहेका छन्। लाइभमा हुन्छन्। जस्तै नायब सुब्बाको तपाई लिन चाहनुहुन्छ भने सम्पूर्ण पत्रको 3500, पहिलो र दोस्रोको 2500, पहिलो पत्रको मात्र लिन चाहनुहुन्छ भने 1500 रुपियाँ लाग्नेछ। त्यस्तै तेस्रो पत्र मात्र लिन चाहनुहुन्छ भने 1500 मा तपाईले गर्न सक्नुहुनेछ। सिंगल सिंगल चाहिँ 1500 पर्छ, एज अ होलमा 3500 रुपियाँ 1 गतेसम्म मात्र हो अफर, त्यसपछि तपाईलाई 4000 रुपियाँ पर्नेछ। इङ्ग्लिस यदि तपाई प्रदीप लामिछाने सरको क्लास गर्न चाहनुहुन्छ भने तपाईले प्रदीप लामिछाने सरको इङ्ग्लिस क्लासेस गर्नलाई 1000 रुपियाँ लाग्नेछ। र त्यस्तै राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको अनलाइन क्लास भइरहेको छ। घरै बसी बसी महिनौसम्म तपाईले कक्षा गर्नका लागि हरेक दिन अनलाइन इक्जाम दिनका लागि तपाईले सिलेक्ट गर्ने एउटा मात्र अनलाइन इन्स्टिच्युट हो smartgkonline.com, जहाँ लाइभ क्लास मात्र गराइन्छ। तपाईलाई रेकर्डेड भिडियो कहिले पनि भिडाइँदैन। लाइभ क्लास भइसकेपछि मात्र तपाईले रेकर्डेड भिडियो पाउने हो। त्यही लाइभ क्लासको रेकर्ड तपाईले पाउनुहुन्छ। अन्ली लाइभ क्लास च्यानल हो स्मार्ट जीके। मलेसियाको पुरानो नाम के थियो भनेर पहिलो प्रश्न रहेको छ र मलेसियाको पुरानो नाम मलाया रहेको थियो। चन्द्रमाको सबैभन्दा गहिरो क्रेटर कुन हो भनेको छ र चन्द्रमाको सबैभन्दा गहिरो क्रेटर भने न्युटन रहेको छ। त्यस्तै विश्वको सबैभन्दा गहिरो बैकाल ताल कहाँ पर्दछ, कहाँ रहेको छ भन्दा बैकाल ताल रुसमा रहेको छ। विश्वको सबैभन्दा बढी साइकल चढ्ने देश कुन हो भन्दा चीन। त्यस्तै एउटा कुरा कमेन्ट गर्नुस्, विश्वमा साइकल सिटी भनेर कुन देश, कुन सहरलाई चिनिन्छ भनेर कमेन्ट गर्नुहोस्। विश्वको सबैभन्दा पुरानो खेती गरिएको अन्न कुन हो भन्दा जौ। त्यस्तै मेटर स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? पृथ्वी। सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो भने दोस्रो ठुलो उपग्रह कुन हो भन्दा टाइटन। त्यस्तै बृहस्पतिका हजुरबुवा भनेर कुन ग्रहलाई चिनिन्छ? अरुणलाई। कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा दोहोरिएर लाग्न सक्छ भन्दा 360 वर्षमा। सौर्यमण्डलको दोस्रो ठुलो ग्रह शनि हो भने दोस्रो सानो ग्रह कुन हो? मंगल। नेपालको अधिकतम चौडाइ कति रहेको छ भन्दा 241 किलोमिटर, 241 किलोमिटर अधिकतम है त। भूगोलकै हेर्नुभयो भने तपाईलाई धेरै थोक थाहा हुनुपर्दछ। जस्तै नेपालको भूगोलको बारेमा तपाईले सुरुवातमै थाहा हुने कुराहरूमा जस्तै समुद्र सतहदेखि 1127 किलोमिटर टाढा रहेको छ नेपाल र नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। यसलाई तपाईले वर्ग माइलमा पनि सम्झिनु पर्ने हुन्छ, 56,827। त्यस्तै पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर, उत्तर दक्षिण चौडाइ 193 किलोमिटर जस्ता कुराहरू तपाईले सम्झिनु पर्दछ। त्यस्तै यो 0.03% एसिया महादेशको औगेटे विश्वको कुल भूगोल भूभागको 0.03% र एसिया महादेशको 0.3% र दक्षिण एसियाको 3% भाग नेपालले ओगटेको जस्ता कुराहरू सम्झिनु पर्दछ यदि तपाई लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने। त्यस्तै हिमाली प्रदेशमा नेपालको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्छ भन्दा 9.98%। त्यस्तै महाकाली नदीलाई भारतमा पुगेपछि शारदा भनेर चिनिन्छ। त्यस्तै नेपालको हावापानीलाई 5 भागमा विभाजन गरिएको छ।
नेपालको सबैभन्दा होचो भूभाग केचना कलन हो, केचना कलन। त्यस्तै यो खासमा यहाँनिर केचना कलन परेको छ। हुन त तपाईँले हेर्नुभयो भने अब कहाँबाट नेपाल परिचयमा हेर्दा नि त्यस्तै देखिन्छ। तपाईँले मुसर्निया, धनुषाको मुसर्निया हो खासमा हेर्दाखेरि डाटा अनुसारले, तर यदि त्यहाँनिर केचना कलन छ भने केचना कलन लाउनु होला, नभए मुसर्निया छ भने मुसर्निया लगाउनु होला, धनुषा छ भने धनुषा लगाउनु होला। जिल्ला क्रम अनुसारले नि दिन सक्ने अवस्था हुन्छ। त्यस्तै 16 नम्बरमा रहेको छ नागरिकका राजा भनेर फ्रान्सका कुन राजालाई चिनिन्छ? लुई फिलिपलाई चिनिन्छ। दोस्रो विश्वयुद्धको समाप्तसँगै विभाजन भएको कुन मुलुक शीतयुद्धको अन्त्यसँगै एकीकरण भएको थियो भन्दा जर्मनी हो। जर्मनीमा तपाईँले वालहरूको बारेमा हेर्नुभयो होला, त्यहाँ दुईवटा देश बनाइएको थियो, वाल लगाइएको थियो होइन, पूर्व जर्मनी पश्चिम जर्मनी भनिन्थ्यो र वाललाई रातारातै तोडिएको अवस्था पनि कुराहरू तपाईँले स्टोरीहरू पढ्नुभएको होला, त्यही भएर जर्मनी हो। त्यस्तै रोम साम्राज्यका पिता भनेर कसलाई चिनिन्छ? पिटर अलेवार्डलाई चिनिन्छ। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय झन्डा कुन देशको हो? डेनमार्कको। विश्वमा ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको मुलुक कुन हो? निम्नमध्ये हामीले सम्झिनुपर्छ घाना। गोपाल वंशका प्रथम राजा को हुन्? भुक्तमान। सोमवंशका अन्तिम राजा को हुन्? भास्कर वर्मा। त्यस्तै नेपालका तेस्रो वंश कुन हो भन्दा किराँत वंश। गोपाल वंशीहरू कुन दिशातर्फ नेपालबाट नेपाल आएका थिए भन्ने दक्षिणतर्फबाट। भीमसेन थापाको जन्म कुन जिल्लामा भएको थियो? गोर्खामा। भीमसेन थापा पहिले कसका सेवक थिए भन्दा रणबहादुरका। भक्ति थापाको घर कहाँ थियो? लमजुङमा। नेपालमा जम्मा कति राजवंश शाहवंशीय राजाहरूले राज गरेका हुन् भन्दा 13वटा। दिपेन्द्र वीर विक्रम शाहदेव कति दिनसम्म राजा बनेका थिए? 3 दिनसम्म। नेपालमा हिन्दू धर्म कति प्रतिशत मान्छेले मान्दछन् भन्दा 2068 अनुसार 81.03%ले। त्यस्तै विश्वमा सबैभन्दा बढी मान्ने धर्म कुन हो भन्दा इसाई धर्म। चर्चलाई नेपालीमा के भनिन्छ? गिर्जाघर। राजा सुधोधनको कतिवटा रानी थिए? 2वटा। किसान जातिको मुख्य बसोबास नेपालको कुन जिल्लामा रहेको छ भन्दा मोरङ, झापा भन्नुहोला यसलाई चाहिँ, सरी झापा। त्यस्तै खुम्बु कुन जातिलाई भनिन्छ भन्दा राईलाई। त्यस्तै मेचे जातिको पुरोहितलाई के भनिन्छ? देउसी। युएनओ महासभालाई सम्बोधन गर्ने व्यक्ति को हुन्? चुडा प्रसाद शर्मा। नेपालबाट चाहिँ संयुक्त राष्ट्रसङ्घका मुख्य समितिहरू कतिवटा छन्? 6वटा। सार्क राष्ट्रहरूमा सबैभन्दा बढी जनघनत्व भएको देश कुन हो भन्दा मालदिप्स। मानव अधिकार सम्बन्धी घोषणापत्रको महासभाको कुन निर्णयबाट पारित भएको हो भन्दा 217। सार्कको सचिवालय कुन देशमा रहेको छ? नेपाल। नेपालसँग सबैभन्दा पहिले दैत्य सम्बन्ध कायम गर्ने सार्क राष्ट्र कुन हो भन्दा भारत। राजवंशीय जातिमा प्रचलित प्रथा कुन हो भन्दा डङ्गुवा प्रथा। पञ्चेबाजाभित्र तलका मध्ये कुन पर्दैन? उर्नी। त्यस्तै तरबार नाच कुन जातिको प्रचलित नाच हो भन्दा थारू। त्यस्तै नेपाल साहित्यको विकास क्रमकालाई कति भागमा विभाजन गर्न सकिन्छ भन्दा 3 भागमा विभाजन गर्न सकिन्छ। त्यस्तै तलका मध्ये कुन कविलाई प्रथम जलाकार भनेर चिनिन्छ? गजलकार, सरी, प्रथम गजलकार भनेर चिनिन्छ मोतीराम भट्टलाई। परालको आगो कृतिका लेखक को हुन्? गुरुप्रसाद मैनाली। त्यस्तै वस्तुकलालाई कति शैलीमा विभाजन गरिएको छ भन्दा 7 शैलीमा। नेपालको कति सांस्कृतिक सम्पदालाई विश्व कतिवटा सांस्कृतिक सम्पदालाई विश्व सम्पदा सूचीमा राखिएको छ भन्दा 10वटालाई। नायब सुब्बा तयारी कक्षाका लागि 1 गतेसम्म एडमिसन गराउँदा जम्मा 3500 रुपियाँ लाग्नेछ। मोक इक्जाम दिनका लागि www.smartgkonline.com जान नभुल्नुहोला। हस्त, धन्यवाद।